सरकारी आदेशमा चल्नु राष्ट्र सेवक कर्मचारीको मूल दायित्व हो, तर तिनै राष्ट्र सेवक कर्मचारीले सरकारले खटाएको ठाउँमा जान नमानी मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारलाई प्रदर्शन स्थल बनाएका छन्। कर्मचारी समायोजन अध्यादेशले कर्मचारीको वृत्ति विकास रोकिएको भन्दै उनीहरूले बुधबार प्रधानमन्त्री कार्यालय बाहिर धरना मात्रै दिएनन्, मर्यादा बाहिर गएर नाराबाजी समेत गरे।
यो कुनै सडकको दृश्य होइन, मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीकै कार्यालय अगाडि सरकारी कर्मचारीको प्रदर्शनको दृश्य हो। बाहिरका सडक र सार्वजनिक स्थललाई कर्मचारीकै सुझावका आधारमा सरकारले निषेधित क्षेत्र तोकेको छ, तर त्यही सुझाव दिनेहरू सरकारी कर्मचारीको हैसियतमा सुरक्षा दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा प्रवेश गरी नाराबाजी गरेका हुन्। कर्मचारी समायोजन अध्यादेशको विरोधमा यो भिड पहिला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जम्मा भएको थियो। सामान्य प्रशासन सचिव दिनेश थपलियालाई भेट्न नपाएकोमा आक्रोशित भिड प्रधानमन्त्री कार्यालयतर्फ सोझियो र उनीहरूको तारो मुख्य सचिव लोकदर्शन रेग्मी बने। कर्मचारी समायोजनका नाममा बढुवाको बाटो रोकिएकाले आफूहरू आन्दोलनमा उत्रिएको कर्मचारीहरूको भनाइ छ।
बाहिर मार्केटमा हल्ला छ, कर्मचारीहरू तल समायोजन हुन तल तल जान मानेन भनेको त्यो यो कुरो बिल्कुल हुँदैन। हामी राज्यले खटाएको ठाउँमा हामी जहाँ पनि जान्छौँ, तर हाम्रो चाहिँ जुन मुख्य सचिव भन्ने लक्ष्य लिएर हामी शाखा भएका हौँ, त्यो लक्ष्यमा चाहिँ तुषारपात गरिदिनु भएन, हाम्रो भनाइ त्यो हो।
हामी अहिले स्थानीय तहमा गयौँ भने हामी एउटा मुख्य सचिवको लक्ष्य लिएर निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू छौँ। एउटा निश्चित वृत्ति विकास लिएर अगाडि बढेका छौँ। त्यो वृत्ति विकास रोकिने भयो, स्थानीय तहमै हामी समायोजन हुने भयो। त्यहाँबाट माथि जाने बाटो के हो भन्ने कुरा यो अध्यादेशले देखाएको छैन।
मुख्य सचिव रेग्मीलाई पनि भेट्न नपाएपछि कर्मचारीहरूले प्रधानमन्त्री कार्यालयका सचिव रेशमीराज पाण्डेलाई ज्ञापन पत्र बुझाएका थिए। सचिव र सहसचिव मिलेर आफ्ना ठाउँ सुरक्षित गरी आवश्यकताभन्दा बढी केन्द्रमै मन्त्रालय र विभाग राखेको, तर उपसचिव र त्यसभन्दा तलका कर्मचारीलाई भने अन्यायमा पारेको उनीहरूको गुनासो छ।
हामीलाई के विश्वास छ भने उहाँहरूले निश्चितै रूपमा कर्मचारीका जायज मागहरूलाई गम्भीरतापूर्वक लिएर छलफल गरेर तिनीहरू एउटा निष्कर्षमा पुर्याएर यो समस्याको हल गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
प्रधानमन्त्री कार्यालयमै जसरी प्रदर्शन गरियो यसले प्रशासन तन्त्रमा अराजकता कुन हदसम्म मौलाएको छ भन्ने प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।